दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसंगबाट। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले अब खल्तीबाट नाम झिकेर कैद मिनाहा गर्ने प्रवृत्तिको अन्त्य हुने दावी गरेका छन्। आज एक कार्यक्रमको उद्घाटन गर्दै उनले समारोहमा सम्बोधन गर्ने क्रममा उनले केही कैदीलाई सम्मानजनक काम लगाउने विषयमा छलफल भइरहेको पनि बताएका छन्। पहुँचले हुनेले मात्र कैद मिनाहा पाएको भन्ने गुनासो छ। अब खल्तीबाट नाम झिकेर कैद मिनाहा गर्ने प्रवृत्ति अन्त्य हुन्छ, त्यसबारेमा छलफल सुरु गरिसकेका छौँ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। साथै उनले कैद मिनाहाका लागि कैदीले पहुँच खोज्ने भन्दा पनि आचरण सुधार्नु पर्ने आवश्यकता औल्याएका छन्। असल आचरण हुनेका लागि कसैको पहुँच चाहिन्न सरकार छ भन्दै गृहमन्त्री रवि लामिछानेले भने। साथै उनले कारागारहरू यातना केन्द्र भन्दा पनि सुधार गृह बनुन् भन्ने सरकार सचेत रहेको पनि बताएका छन्। सरकारका तर्फबाट गर्नुपर्ने सुधारका काम निकै छन्, आवश्यक प्रयास भइरहेको छ। सजाय भुक्तानी गरेर फर्किएकालाई समाजमा पुनः स्थापित हुन गाह्रो हुन्छ, त्यसका लागि पनि सचेत बन्नुपर्छ भन्दै रवि लामिछानेले भने। दर्शक महानुभावहरू, त्यसैगरी अहिले सरकारका तर्फबाट अथवा सरकारका ठूला ठूला व्यक्तिहरू अथवा ठूला ठूला दलका नेताहरू पक्राउ परेका र उनलाई जन्मकैद समेत दिएको थियो। जन्मकैद दिएका व्यक्तिहरूलाई समेत आममाफी दिने गरिएको छ। अब त्यो प्रवृत्तिलाई पनि हामी खारेज गर्छौं, त्यस्तो हुन दिँदैनौं। जोसुकैलाई अथवा जस्तोसुकैलाई पनि आममाफी दिन पाइँदैन अथवा आफ्नो दलमा आबद्ध छन्, उनीहरू शक्तिशाली छन् भन्दैमा उनीहरूलाई आममाफी दिने कुरा हुँदैन। अबदेखि यो नियम लागू हुने छैन भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। जुनसुकै दलका हुन्, जुनसुकै नेताहरू हुन्, अब भने आममाफी दिने प्रक्रिया बन्द गरिन्छ भन्दै उहाँले बताउनु भएको छ र साथमा खल्तीबाट नाम झिकेर कैद मिनाहा गर्ने प्रवृत्तिको अन्त्य हुन्छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले जेठ 2 गतिभित्र छात्रवृत्तिको सम्पूर्ण विवरण पठाउन सबै संस्थागत विद्यालयहरूलाई निर्देशन दिएका छन्। उनले सामाजिक सञ्जालबाट शैक्षिक सत्र 2081 मा कक्षा 10 सम्मका विद्यार्थीलाई उपलब्ध गराउने छात्रवृत्तिको सम्पूर्ण विवरण पठाउन निर्देशन दिएका हुन्। यदि छात्रवृत्ति दिएको छैन र साथमा यसबारेमा विवरण पठाइन भने कारवाही गर्ने बालेन शाहले बताउनु भएको छ। उनका अनुसार एउटा कक्षागत रूपमा जम्मा विद्यार्थी भर्ना संख्या र 10% हुन आउने कक्षागत छात्रवृत्ति संख्या तथा अर्को फर्ममा छात्रवृत्ति पाउने सम्पूर्ण विद्यार्थीहरूको विवरण भर्नुपर्नेछ। यदि नियमअनुसार विवरण पेश नगरेमा काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 को दफा 56 को उपदफा 4 बमोजिम विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृत रद्द वा यस ऐन वा अन्य प्रचलित कानून बमोजिम हदैसम्मको कारवाही गरिने उनको चेतावनी छ। काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को परिच्छेद 10 मा छात्रवृत्ति तथा निशुल्क शिक्षा सम्बन्धी व्यवस्था रहेको छ भने सोही कानूनका आधारमा गत वर्ष 465 विद्यालयबाट 13,000 भन्दा बढी विद्यार्थीहरूले विभिन्न किसिमका छात्रवृत्ति प्राप्त गरेको उनले जानकारी दिएका छन्। विद्यमान कानुनी प्रबन्ध कार्यान्वयन गर्दा यी 13,000 विद्यार्थी भाइबहिनीहरूले छात्रवृत्ति पाएको उनको भनाइरहेको छ। यद्यपि विद्यार्थीहरूलाई छात्रवृत्ति दिएको नपाइए कडाभन्दा कडा कारवाही गर्ने काठमाडौँ महानगरका मेयर बालेन शाहले बताउनुभयो। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछाने फेरि बोलेका छन्। नेपाली क्रिकेट राष्ट्रिय टोलीका पूर्व कप्तान सन्दीप लामिछाने आफूमाथि षड्यन्त्र भएको बताउँदै षड्यन्त्र गर्ने सबैको नाम छिट्टै सार्वजनिक गर्ने बताएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। दर्शक महानुभावहरू, सन्दीप लामिछानेले अब आफूमाथि षड्यन्त्र गर्ने सबैको नाम सार्वजनिक गर्ने भएका छन्। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका उनले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका हुन् भने हिजै नेपाली क्रिकेट संघ क्यानले दोस्रो पटक खेल्न लागेको T20 विश्वकपका लागि 15 सदस्यीय स्क्वाड टोली घोषणा गरेको थियो। क्यानले उक्त घोषणा गरे लगत्तै सन्दीपले सामाजिक सञ्जालमा पोस्ट गर्दै उक्त अभिव्यक्ति राखेका छन्। पहिलो पोस्टमा हाँसेको इमोजी मात्र सेयर गरेका उनले लामो समयदेखि आफूले पोस्ट नगरेको सबै भगवानको भरमा छाडेको लेखेका थिए भने यस्तै तेस्रोमा उनले आफूमाथि षड्यन्त्र भएको बताउँदै छिट्टै सबै व्यक्तिहरूको अथवा त्यसमा संलग्न जो जो व्यक्तिहरू छन् उनीहरूको सबै नाम सार्वजनिक गर्ने बताइसकेका छन्। म सम्बन्धित अदालतको कानुन र आदेशको सम्मान गर्दछु, तर म यस षड्यन्त्रबाट अथवा षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने अथवा प्रत्येक व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्ने सबैलाई प्रतिज्ञा गर्दछु जो यस मुद्दामा संलग्न छन् भन्दै उनले लेखेका छन्। दर्शक महानुभावहरू, जिल्लाको फैसलामाथि उनले गरेको पुनरावेदन उच्च अदालतमा विचाराधीन रहेको छ। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछानेले सामाजिक सञ्जालमा यस्तो पोस्ट हालिसकेपछि अहिले सामाजिक सञ्जाल भने तातेको छ। सन्दीपमाथि षड्यन्त्र गर्ने को को हुन् छिट्टै सार्वजनिक गर्नुपर्छ भन्दै उनका फ्यानहरूले समेत त्यहाँ प्रतिक्रिया जनाइरहेका छन्। उनका फ्यानहरूले भने सन्दीप लामिछानेको समर्थन गरेका छन् र छिट्टै विश्वकप खेलेको हेर्न पाऊँ भन्ने कुराहरू समेत उक्त पोस्टको कमेन्टहरूमा तल देख्न सकिन्छ। दर्शक महानुभावहरू, यद्यपि विश्वकप खेल्न सम्भव भने अहिले सन्दीप लामिछानेलाई त्यति सहज नै छैन अथवा सम्भव नै छैन भन्दा पनि हुन्छ, किनभने उनीमाथि अहिले मुद्दा चलिरहेको छ। उनलाई 8 वर्षको कैद सजाय समेत सुनाइसकिएको छ। यद्यपि यसबारेमा सन्दीपले अब छिट्टै सबै अथवा ममाथि षड्यन्त्र गर्ने सबै व्यक्तिको नाम सार्वजनिक गर्ने बताइसकेका छन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, सहकारी ठगीका मुख्य नायक जीबी राईको हत्या भएको भन्ने अफवाहले अहिले ठूलो रूप लिएको छ। दर्शक महानुभावहरू, जीबी राईको हत्या भएको दावी गर्ने डिल्लीराम खनाल गृहमन्त्रीको निर्देशनमा पहिले नै पक्राउ परिसकेका छन् भने दर्शक महानुभावहरू, आखिर के भएको थियो त? सहकारी घोटालामा संलग्न आरोपमा फरार गीतेन्द्र बाबु जीबी राईको हत्या भइसकेको दावी गर्ने डिल्लीराम खनाललाई प्रहरीले पक्राउ गरिसकेको छ। यसबारेमा तपाईँहरूलाई हामीले जानकारी पनि गराइसकेका छौँ। उनलाई काठमाडौँबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो भने खनालले जीबी राईको हत्या भएको दावी गरेर सामाजिक सञ्जाल युट्युबमा अन्तर्वार्ता दिएका थिए। अन्तर्वार्ताको क्लिप सामाजिक सञ्जालमा भाइरल भएपछि गृहमन्त्री रवि लामिछानेले उनलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिनुभएको स्रोतको दावी छ। उनले झुटा कुरा फैलाएको आरोप छ। उनी विरुद्ध विद्युतीय अपराध अन्तर्गत झुटा अफवाह फैलाउन नहुने कसुरमा म्याद लिएर थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ भने उनको पक्राउलाई लिएर कतिपयले भने आपत्ति जनाएका छन्। उनी भन्छन्, जीबी राईको हत्या भएको कुरा झुटो भए प्रहरीले जीवितै सार्वजनिक गर्नुपर्छ, किन पक्राउ गरियो भन्दै प्रश्न पनि गरिएको छ। डिल्लीराम खनालले भनेका थिए, हिजो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा रविले म गृहमन्त्री भए 24 घण्टाभित्र पक्राउ गरेर ल्याउँछु भनेका थिए। अहिले किन पक्राउ परेनन् त? जिउँदो भए त पक्राउ गरेर ल्याउँथे नि। रविले आफ्नो पोल खुल्छ भनेर मारेर कुन नालीमा फाल्दिसके भन्दै उनले उक्त अन्तर्वार्तामा बताएका थिए। खनाल यसअघि पनि साइबर क्राइमकै मुद्दामा दुई पटक पक्राउ परिसकेका थिए। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा प्रवक्ता ज्ञानेन्द्र शाहीले फेरि गृहमन्त्रीमाथि र सरकारमाथि प्रश्न उठाएका छन्। त्यसैगरी सरकारलाई कडा प्रश्न पनि गरेका छन्। उनले भनेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले कर्णालीको सडक पूर्वाधार विकासका लागि सडक र संसदमा आन्दोलन गर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले कर्णालीका लागि आगामी आर्थिक वर्षमा पर्याप्त बजेट व्यवस्था गर्न भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको ध्यानाकर्षण गराएका छन् भने उनले कर्णाली राजमार्गमा हालिएको ओटासिल उक्किएर खाल्डो परेको र हरेक गाडीको टायर पञ्चर हुने गरेको समेत बताएका छन्। दर्शक महानुभावहरू, उनले नागमा रारा जाने सडक लगायतका जुम्ला सडक विकासका लागि आग्रह गरेका छन् भने आगामी आर्थिक वर्षका लागि पहुँचका आधारमा बजेट विनियोजन भएन भने आन्दोलन गर्ने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय ज्ञानेन्द्र शाहीले सरकार र गृहमन्त्री रवि लामिछाने विरुद्ध बारम्बार बोल्दै आएका छन्। दर्शक महानुभावहरू, ज्ञानेन्द्र शाहीले फेरि बोल्दै गृहमन्त्री रवि लामिछानेलाई कारवाही किन नगरिएको भन्दै प्रश्न उठाएका छन्। उहाँलाई कारवाही गर्नुपर्ने भनेर त्यस्तो उच्च पदस्थ व्यक्तिले अथवा सहकारी घोटालामा मुछिएका रवि लामिछानेलाई कारवाही गर्नुपर्ने प्रक्रिया कहाँसम्म पुग्यो? उनलाई कारवाही गरिन्छ कि गरिँदैन? उनीमाथि संसदीय छानबिन समिति गठन गरिन्छ कि गरिँदैन भन्दै उनले कडा प्रश्न गरेका छन्। पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न नेताहरूले गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाउन थालेका छन् र उनको राजीनामा समेत माग गर्न थालेका छन्। यसै क्रममा ज्ञानेन्द्र शाहीले पनि अब गृहमन्त्री रवि लामिछानेलाई पनि कारवाही हुनुपर्छ, हाम्रो पार्टीका सांसद पनि त्यसमा मुछिएका छन् भन्ने छ। हाम्रो पार्टीका सांसद मुछिएका छन् भने उहाँलाई पनि कारवाही होस्, उहाँहरूलाई पनि पक्राउ गरियोस्, तर गृहमन्त्री रवि लामिछानेलाई पनि कारवाही गर्नुपर्छ, किनकि उहाँको पनि त्यसमा नाम आएको छ। उहाँ विरुद्ध केही प्रमाणहरू पनि भेटिएका छन्। उक्त प्रमाणहरूलाई अनुसन्धान गर्दै गृहमन्त्री रवि लामिछानेको कारवाही प्रक्रियालाई समेत अगाडि बढाउनु पर्ने बताएका छन्। हाम्रा सांसदहरू जति त्यसमा संलग्न छन्, तपाईँहरू उहाँलाई पक्राउ गर्नुहोस्, उहाँलाई कारवाही गर्नुहोस्। जसले गल्ती गर्छ त्यसले सजाय भोग्नै पर्छ। यद्यपि गृहमन्त्रीले गल्ती गर्दा पनि उहाँलाई छोड्ने भन्ने कुरा हुँदैन, उहाँमाथि पनि कारवाही हुनुपर्छ भन्दै ज्ञानेन्द्र शाहीले माग समेत गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
दर्शक महानुभावहरू, काठमाडौँ आज फेरि वायु प्रदूषणको हिसाबले विश्वकै पहिलो प्रदूषित सहरका रूपमा सूचीकृत भएको छ। एयर क्वालिटी इन्डेक्सको आभास तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचाङ्क AQI 162 पुगेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार दोस्रो प्रदूषित सहरका रूपमा थाइल्यान्डको चियाङ माई सहर सूचीकृत भएको छ भने यसैगरी इन्डोनेसियाको मेदान तेस्रो प्रदूषित सहरका रूपमा सूचीकृत रहेको छ। सुक्खायामसँगै बढ्दै गइरहेको तापक्रम वृद्धिसँगै मुलुकको विभिन्न स्थानमा लागेको वन डढेलोका कारण वायु प्रदूषण पनि बढिरहेको छ भने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आज 39 जिल्लाका 165 स्थानमा डढेलो लागिरहेको छ। डढेलोविद सुन्दर शर्माले मुलुकको विभिन्न स्थानमा लागिरहेको वन डढेलोसँगै प्रदूषण पनि बढिरहेको जानकारी दिएका छन्। विशेष गरी काठमाडौँ विश्वकै पहिलो प्रदूषित सहर बनेको छ। दर्शक महानुभावहरू, अहिलेको सरकार अथवा अहिले बनिरहेको गठबन्धनभित्र अथवा अहिले बनिसकेको गठबन्धनभित्र के कति समस्या छ यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। अहिले सत्ता गठबन्धन तोड्ने खेलमा केही नेताहरू लागि परेका छन् भने दर्शक महानुभावहरू, त्यसमध्ये एक नेता हुन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। उनले बारम्बार बताउँदै आएका छन् कि यो सत्ता गठबन्धन कहिलेसम्म टिक्छ हामीलाई थाहा छैन, हामी यो सत्ता गठबन्धन छोडेर पनि जान सक्छौँ, हाम्रो पार्टीमाथि यस्तै हेपा प्रवृत्ति गर्ने हो भने हामी गठबन्धनमा बस्न सक्ने सम्भावना छैन भन्दै उहाँले बताउँदै आएका छन्। दर्शक महानुभावहरू, अन्य नेकपा एकीकृत समाजवादीका नेताहरूले समेत कंग्रेससँग छलफल भइरहेको बताएका छन् र कंग्रेससँग पार्टी एकता गर्ने अथवा गठबन्धन गर्ने विषयमा पनि कुराकानी भइरहेको बताएका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूले पनि अहिलेको सरकार कसरी परिवर्तन गर्ने, अहिलेको सरकारलाई कसरी ढाल्ने, अहिलेको सत्ता गठबन्धन तोडेर आफ्नो पक्षमा सत्ता गठबन्धन कसरी बनाउने खेलमा कंग्रेस लागेको छ। नेपाली कंग्रेसका विभिन्न नेताहरू अहिले यसमा लागि परेका छन्। कंग्रेसका सभापति शेरबहादुर देउवा, कंग्रेसकै महामन्त्री गगन कुमार थापा, अर्का महामन्त्री विश्वप्रकाश शर्मा लगायतका शीर्ष तहका नेताहरू नै सरकार ढाल्नपछि लागि परेका छन्। दर्शक महानुभावहरू, गगन थापाले त यतिसम्म भनिसकेका छन् कि माघ महिनापछि हाम्रो सरकार बन्छ अथवा अहिलेको सरकार गठबन्धन भत्किन्छ, त्यसपछि हाम्रो सरकार बन्छ, हेरेर राख्नुहोस् अथवा लेखेरै राख्नुहोस् भन्दै उनले बताएका छन्। यद्यपि विश्वप्रकाश शर्माले पनि यो सत्ता गठबन्धन धेरै नटिक्ने बताइसकेका छन् र भित्रभित्रै कंग्रेस र अन्य दलका नेताहरूबीच समेत भेटवार्ताका क्रममा सरकार गठन गर्ने बारेमा अथवा नयाँ गठबन्धन बनाउने बारेमा छलफल भइरहेको बताएका छन्। त्यसैगरी कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि नेकपा एमालेका नेताहरूसँग भेटवार्ता गर्ने प्रयास गरेका छन् र नेकपा एमालेका नेताहरूसँग मिलेर नयाँ गठबन्धन बनाउने पक्षमा अथवा नयाँ सरकार बनाउने पक्षमा कंग्रेसका सभापति शेरबहादुर देउवा रहेका छन्। दर्शक महानुभावहरू, अहिले यस्तो संकेतहरू बाहिर आएपछि प्रधानमन्त्री प्रचण्ड भने डराएका छन्। अहिलेको गठबन्धन भत्किने हो कि अहिलेको सरकार ढल्ने हो कि भन्ने डर मनमा प्रचण्डको रहेको छ। प्रचण्डले यद्यपि बाहिर खुलेर भने भन्न सकेका छैनन्। पहिले नै कंग्रेस र एमाले मिले भने नयाँ सरकार बन्न सक्छ भन्ने संकेत भने प्रचण्डले पनि गरिसकेका छन्। दर्शक महानुभावहरू, नयाँ सरकार बन्ने संकेतहरू अहिले देखिरहेका छन् र सामाजिक सञ्जालमा यसबारेमा विभिन्न तथ्यगत समाचारहरू समेत आइरहेका छन्। अहिलेको सत्ता गठबन्धन बारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, बुधबार 2700 रुपियाँले घटेको सुनको मूल्य आज भने 2000ले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो प्रति तोला 1,34,500 रुपियाँमा सुनको कारोबार भएको थियो भने आज भने 1,36,500 रुपियाँमा कारोबार भएको छ। यसअघि वैशाख 9 गते सुनको भाव हालसम्मकै उच्च तोलामा 1,39,300 रुपियाँ पुगेको थियो भने त्यस्तै चाँदीको मूल्य पनि आज तोलामा 15 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,630 रुपियाँ रहेको चाँदीको आज 1,645 रुपियाँ कायम भएको छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि अहिले ठूला ठूला कामहरूको थालनी गरेकी छन्। राजसभाबाट मन्त्री बनेकी शिक्षा मन्त्री सुमना श्रेष्ठका कामहरू पनि अहिले जनताले मन पराइरहेका छन् र जनताले सुमनाले केही गर्न सक्छिन् भन्ने आशा छ भन्दै अभिव्यक्ति दिइरहेका छन्। सामाजिक सञ्जालमा पनि शिक्षा मन्त्री सुमना श्रेष्ठ बारेमा राम्रा धारणाहरू व्यक्त हुन थालेका छन् भने दर्शक महानुभावहरू, पछिल्लो समय सुरु गरेको कार्यले गति लिएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्ध नेताहरूलाई कारवाही गर्ने प्रक्रियालाई अगाडि बढाइसकेकी छन्। केही राजनीतिक दलमा आबद्ध नेता तथा शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रियालाई उनले अगाडि बढाउँदा शिक्षकहरूले भने धमाधम राजीनामा दिन थालेका छन्। यसबारेमा तपाईहरूलाई हामीले पहिलेका भिडियोमा पनि समेत जानकारी गराइसकेका छौँ भने त्यसैगरी अहिले शिक्षा मन्त्री सुमना श्रेष्ठले यो कामलाई प्रभावकारी रूपमा अगाडि बढाइएको बताउनु भएको छ। तपाईहरू ढुक्क हुनुहोस्, विद्यालयमा अब राजनीति हुँदैन, विद्यालयमा राजनीति गर्न पाइँदैन, विद्यार्थीलाई राम्ररी पढाउन मात्रै शिक्षक चाहिन्छ, राजनीति गर्न शिक्षक चाहिँदैन। यदि शिक्षकलाई राजनीति गर्नै पर्छ भने शिक्षकबाट राजीनामा दिनुपर्छ भन्दै उनले बताएकी छन्। दर्शक महानुभावहरू, पछिल्लो समय सामाजिक सञ्जालमा देश र जनताको बीचमा यो ठूलो विवादको विषय बनेको छ। स्कुलमा राजनीतिक दलमा आबद्ध नेताहरू भयो भने स्कुलमा पढाइ कसरी हुन्छ, राम्रो स्कुल कसरी बन्छ, स्कुलभित्र राजनीति भयो भने स्कुलको अवस्था राम्रो हुँदैन भन्दै विभिन्न नेता तथा सामाजिक अभियन्ताले पनि बताउँदै आएका थिए। यसलाई मनन गर्दै जनताको कुराहरू सुन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले यो ठूलो कदम चालेकी हुन्। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले अब कारवाहीको प्रक्रिया अगाडि बढेको छ। जुन जुन शिक्षकले राजनीतिक दलको आबद्धता त्याग्दैनन् उनीहरूले राजीनामा दिँदैनन्, उहाँहरू सबैलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढेको छ। देशभरका सूचाङ्क अथवा देशभरका विवरण आउन भने बाँकी नै छ। केही स्थानहरूबाट हामीसँग केही विवरणहरू आएका छन्, यसबारेमा कारबाही प्रक्रिया अगाडि बढाइसकेका छौँ र यद्यपि देशभरका विद्यालयहरूबाट राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाएका छौँ र कारबाही भएरै छाड्नेछ भन्दै उनले बताएकी छन्। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठको कामहरू तपाईँहरूलाई के कस्ता लागिरहेका छन् हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। नेपाल लेयर कुखुरा पालक संघले अन्डाको नयाँ समर्थन बिक्री मूल्य तोकेको छ। संघले आज भर्चुअल बैठकले आजदेखि लागू हुने गरी नयाँ समर्थन मूल्य तोकेको भने नयाँ मूल्य पहिले भन्दा घटेको छ। नयाँ मूल्य अनुसार मिडियम साइजको अन्डा प्रति क्रेट 330 रुपियाँ पर्नेछ भने यस्तै ठुलो अन्डा प्रति क्रेट 375 रुपियाँ र सबैभन्दा ठुलो अन्डा प्रति क्रेट 395 रुपियाँ पर्ने महासंघले जनाएको छ। यसअघि 22 चैतमा मूल्य बढाएर मध्यम अन्डाको प्रति क्रेट 375 रुपियाँ, ठुलो अन्डाको प्रति क्रेट 390 रुपियाँ र सबैभन्दा ठुलो अन्डाको समर्थन बिक्री मूल्य प्रति क्रेट 405 रुपियाँ तोकिएको थियो। अहिले अन्डाको मूल्य भने घटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा नवप्रवर्तन कोष स्थापना गरिने बताएका छन्। सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसका अवसरमा काठमाडौँमा भएको एउटा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नवप्रवर्तन कोष स्थापनाका लागि आवश्यक कानुन तर्जुमाको गृहकार्य सुरु गरिएको जानकारी दिएका हुन्। सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने सरकारको विश्वास छ। प्रधानमन्त्री प्रचण्डले भने यही यथार्थलाई आत्मसात गर्दै सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा नवप्रवर्तन कोष स्थापना गर्ने तथा सोका निम्ति आवश्यक कानुनको तर्जुमा गर्ने गृहकार्य अगाडि बढाएको छ। कोषको स्थापनासँगै आफ्नै स्वविवेक, क्षमता र पहुँचमा सूचना प्रविधि मार्फत अर्बौंको आम्दानी गरिरहेका युवा वैज्ञानिकहरूलाई प्रोत्साहित हुने र युवा पुस्तालाई देशभित्र आशा जगाउन सकिने प्रधानमन्त्री प्रचण्डले विश्वास व्यक्त गर्नुभएको छ। विशेष गरी आगामी बजेटबाट नवप्रवर्तन कोष स्थापना गर्दछौँ भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। सत्तारूढ गठबन्धनले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीमाथि प्रदेशसभाको विशेषाधिकार हननमा कारबाही गर्ने चेतावनी दिएको छ। एमाले र माओवादी केन्द्रले आज आयोजना गरेको पत्रकार सम्मेलनमा एमाले प्रमुख सचेतक रेवतमणि भण्डारीले प्रदेशसभाले पास गरेको संकल्प प्रस्ताव बारेमा राय दिनु र विरोधमा बोल्नु संविधानको धारा 187 को 2 विपरीत भएको बताएका छन्। प्रदेशसभाले 7 वैशाखमा मुख्यमन्त्री कार्कीलाई 25 वैशाखभित्र विश्वासको मत लिन वा राजीनामा दिन निर्देशन दिने संकल्प प्रस्ताव गरेको थियो भने साथै मुख्यमन्त्रीले विश्वासको मत नलिने र राजीनामा पनि नदिए नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन प्रदेश प्रमुखलाई सन्देश दिने उल्लेख थियो। तर मुख्यमन्त्री कार्कीले आफू संविधानको धारा 168 को 5 अनुसार मुख्यमन्त्री बनेकाले समर्थन फिर्ता हुन नसक्ने भएकाले विश्वासको मत नलिने अडान लिएका थिए। प्रदेशसभाले संकल्प प्रस्ताव कार्यान्वयनका लागि पत्र पठाएपछि मुख्यमन्त्री कार्कीले मुख्य न्यायाधीश वक्तासँग राय मागेका थिए भने उनले पनि विश्वासको मत दिनु नपर्ने राय मात्र दिएनन्, संकल्प प्रस्ताव संविधान विपरीत भएको बताए। त्यस आधारमा मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुखलाई संविधान विपरीत नयाँ सरकार गठनको प्रक्रिया अगाडि नबढाउन लिखित आग्रह नै गरेका छन्। तर एमाले प्रमुख सचेतक भण्डारीले भने संकल्प प्रस्ताव विरुद्ध राय दिनु वा बोलेर प्रदेश सभाको विशेष अधिकारको हनन भएको दावी गरेका छन्। त्यसकारण मुख्यमन्त्री कार्कीलाई प्रदेशसभाको विशेषाधिकार हननमा कारबाही गर्ने चेतावनी दिएको छ। बाँकेको नौबस्तामा 3000 कैदीबन्दी क्षमताको कारागार भवन उद्घाटन गरिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नवनिर्मित क्षेत्रीय कारागार भवनको उद्घाटन गरेका छन् भने 134 रोपनी क्षेत्रफलमा फैलिएको कारागारमा 2400 पुरुष र 600 महिला कैदी अटाउँछन्। सो भवन 3 अर्बको लागतमा निर्माण भएको हो। 3 चरणमा निर्माण सम्पन्न कारागारमा प्रशासनिक, मेडिकल र स्पोर्ट्स क्लब छन्। प्रत्येक ब्लकमा 1-1 हजार कैदीबन्दी अटाउँछन्। भवन उद्घाटन गर्दै गृहमन्त्री रवि लामिछानेले कैदीबन्दीलाई सम्मानजनक श्रममा लगाउन छलफल भइरहेको बताएका छन् र उनले भनेका छन्, कारागार यातना केन्द्र होइन सुधार गृह बन्नुपर्नेमा भन्ने सरकार सचेत छ। यसबारेमा सरकारले काम गरिरहेको छ भन्दै उहाँले बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले ड्राइभिङ लाइसेन्स छाप्न अझै 1.5 वर्ष लाग्ने बताएका छन्। आज प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बैठकमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाब दिँदै उनले ड्राइभिङ लाइसेन्सको समस्या समाधान गर्न लागि परेको बताएका छन्। आफूले मन्त्रालय सम्हालेपछि दैनिक 5000 प्रिन्ट लाइसेन्स प्रिन्ट हुन लागेको उल्लेख गर्दै समस्या समाधान गर्न निर्देशन दिएको उनले जानकारी दिएका छन् भने महिनाको 1.5 लाख लाइसेन्स प्रिन्ट गर्दा अझै 1.5 वर्ष प्रिन्ट गर्न समय लाग्ने बताएका छन्। आफूले मन्त्रालय सम्हालेपछि अलिकति सुधार गरी अघि बढेको उल्लेख समेत गरेका छन्। ड्राइभिङ लाइसेन्स छापिसक्न अझै 1.5 वर्ष लाग्ने मन्त्री महासेठको भनाइ छ।
आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज बिहान देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा थियो भने त्यसैगरी दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली भई बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको थियो। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना समेत रहेको छ भने दर्शक महानुभावहरू, कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। त्यसैगरी दर्शक महानुभावहरू, आज राति कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले नियमित बुलेटिन मार्फत अद्यावधिक गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आजबाट पूर्ण रूपमा सुचारू भएको छ। दैनिक हजारौं यात्रु आउजाउ हुने पर्यटन राजधानी पोखराको आजबाट उडान सुचारू भएको भने एक सातादेखि न्यून भिजिबिलिटीका कारण उडान प्रभावित भएको थियो। पोखरामा 25 अप्रेलबाट उडान प्रभावित थिए। यस विमानस्थलमा बुद्ध एयरले मात्रै काठमाडौँबाट दैनिक 17 उडान राखेको छ। यहाँबाट नेपालगञ्ज, भैरवा र भरतपुरमा समेत सिधा उडान हुन्छ। 25 अप्रेलका दिन दिउँसो 4 बजे अनुकूल भिजिबिलिटी भएपछि बुद्धले 7 उडान भरेको थियो भने अप्रेल 26 र 27मा पनि उडान भएन। 28 दिउँसो 1:30 बजेदेखि मौसम सुधार भएपछि 6 उडान भएको थियो भने त्यसैगरी 29 र 30मा पनि एउटै उडान भएन। मे 1 दिउँसो 1 देखि मौसम सुधार भएपछि 5 उडान भएको थियो भने उडान नहुँदा नेपाली साथै विदेशीलाई निकै सकस परेको थियो। आजदेखि उडान सुचारू हुँदा पोखराको चहलपहल पुनः बढ्ने बुद्ध बजार निर्देशक रूपेश जोशी बताउँछन् भने अहिले फेरि पोखरामा धेरै चहलपहल बढेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले भन्सार छलेर अवैध रूपमा नेपाल ल्याएको भन्दै 106वटा ब्रोइलर कुखुरा नष्ट गरेको छ। साइकलमा लोड गरेर ल्याउँदै गरेको ब्रोइलर कुखुरा बुधिमाई नगरपालिका 7मा चेक जाँचका क्रममा नियन्त्रणमा लिएको नायब उपरीक्षक एलिजा गिरीले जानकारी दिए। अवैध रूपमा भारतबाट नेपाल कुखुरा ल्याउँदै गरेका व्यक्ति भने फरार भएको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक गिरीका अनुसार नष्ट गरिएका ब्रोइलर कुखुराको नेपाली बजार मूल्य करिब 1,27,000 रुपियाँ बराबरको छ भने बुधबार नियन्त्रणमा ल्याएको कुखुरा बिहिबार स्थानीय भद्र भलाद्मी र जनप्रतिनिधिको रहबरमा नष्ट गरिएको प्रहरीले जनाएको छ। सगरमाथा क्षेत्रको फोहोर ओसारेर विश्वकै ठूलो ढुवानी ड्रोनको परीक्षण भइरहेको छ। हाल पासाङ लामु खुम्बु गाउँपालिकाले चिनिया कम्पनी DJI drone मार्फत फोहोरको ढुवानी अनुमति दिएको भने गाउँपालिकाका अध्यक्ष मिङमा छिरिङ शेर्पाले भने उपल्लो शिविरबाट आधा शिविरसम्म फोहोर ल्याउन निम्ति ड्रोन परीक्षण भइरहेको बताएका छन् र हालसम्म परीक्षण त सफल भएको छैन, तर यदि यो प्रभावकारी भएमा हामी फोहोर बोक्नका निम्ति यसको प्रयोग गर्नेछौँ भन्दै उनले भनेका छन्। DJI को फ्लाइट कार्ट 30 ड्रोन बिना भार 6000 मिटर माथिसम्म उड्न सक्छ भने यसले 40 केजी बराबरको भार बोक्न सक्छ। सिंगल ब्याट्रीमा 9 मिनेटभित्र 8 किलोमिटरको दूरी पार गर्न सक्छ भने डबल ब्याट्रीमा 18 किलोमिटर दूरी पार गर्न सक्छ भन्दै कम्पनीले जनाएको छ। ड्रोनलाई 30 केजी भार बोकाएको अवस्थामा 30,000 मिटरको उचाइमा उड्न सक्छ। यसै साताबाट ड्रोन परीक्षण गरिएको भने सोमबार ड्रोन ल्यान्ड हुन सकेको थिएन। यद्यपि आज पनि त्यो प्रयास जारी नै रहेको छ। निर्वाचन आयोग नेपालले यही वैशाख 15 गते भएको उपनिर्वाचनको मत परिणामको प्रतिवेदन राष्ट्रपतिलाई बुझाएको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आज बिहान शीतल निवासमा पुगेर राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिवेदन बुझाएका हुन् भने 15 गते इलाम 2 मा प्रतिनिधि सभा सदस्य र बझाङ 1 को कमा प्रदेशसभा सदस्यका लागि उपनिर्वाचन भएको थियो। इलाममा एमालेका सुवाङ नेम्वाङ निर्वाचित भएका थिए भने बझाङमा पनि एमालेकै दमन भण्डारी निर्वाचित भएका थिए। त्यसबारेमा राष्ट्रपतिलाई निर्वाचन आयोगले उपनिर्वाचनको परिणाम बुझाएको हो। वेस्ट इन्डिजले चौथो T20 खेलमा घरेलु टोली नेपाललाई 210 रनको लक्ष्य दिएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस जितेर पहिला ब्याटिङ रोजेको वेस्ट इन्डिजले 20 ओभरमा 3 विकेट गुमाउँदै 209 रन बनायो। आन्द्रे फ्लेचरले 54 बलमा 9 चौका र 4 छक्कासहित सर्वाधिक 84 रन बनाए भने फबियन एलेन 19 बलमा 2 चौका र 3 छक्कासहित 33 रनमा not out रहे। जोन्सन चार्ल्स 30 बलमा 3 चौका र 6 छक्कासहित 58 रनमा आउट भए। उनले तेस्रो खेलमा 119 रनको शतकीय इनिङ खेलेका थिए। ओपनर एलिक एथाजेनेलाई प्रतीश जीसीले 5 रनमा आउट गरेका थिए भने त्यसपछि जोन्सन चार्ल्स र आन्द्रे फ्लेचरले 92 रनको साझेदारी गरेका थिए। चार्ल्स कुशल भुर्तेलको बलमा ठूलो सट खेल्ने धुनमा कार्नरमा दिपेन्द्र सिंह ऐरीबाट क्याच आउट भयो भने त्यसपछि आएका केसी काटी भने 10 बलमा 4 रनमा बनाएर आउट भएका थिए। प्रतीश जीसीले 4 ओभरमा 43 रन खर्चेर 1 विकेट लिए भने कुशल भुर्तेलले 4 ओभरमा 23 रन खर्चेर 2 विकेट लिएका थिए। विशेष गरी नेपाललाई वेस्ट इन्डिजले 210 रनको लक्ष्य दिएको छ।
दर्शक महानुभावहरू, युनाइटेड अरब इमिरेट्स युएईमा फेरि भीषण वर्षा भएको छ। दर्शक महानुभावहरू, आज बिहानदेखि फेरि अचाक्ली वर्षा भएको मध्यपूर्वका सञ्चार माध्यमहरूले जनाएका छन्। वर्षाले आबुधाबी र दुबई क्षेत्र बढी प्रभावित भएको गल्फ न्युजले जनाएको छ। समाचारमा जनाइए अनुसार दुबईका बासिन्दा बिहान उठ्दा हुरी आकाशमा गडगडाहट र चट्याङको अवस्था रहेको थियो भने भारी वर्षाका कारण युएईमा 2 दिन बिदा दिएको छ। युएईमा आज र भोलि बिदा दिएको हो। अधिकारीहरूका अनुसार बिदाको उद्देश्य शिक्षक र विद्यार्थीको सुरक्षा सुनिश्चित गर्नु हो। विमानस्थल क्षेत्रमा पनि भीषण वर्षा भएको समाचारमा उल्लेख गरिएको छ। अत्यावश्यक बाहेक ड्राइभिङ नगर्न र अत्यावश्यक परेमा होसियारी अपनाउन सरकारी निकायले सर्वसाधारणलाई अलर्ट समेत गरेका छन्। युएई र ओमानमा केही हप्ता अघि मात्रै वर्षा र बाढीले ठूलो जनधनको क्षति गराएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सुशासन र सामाजिक न्यायसहित समृद्ध नेपाल निर्माण गर्ने महाअभियान थालेको बताएकी छन्। आज काठमाडौँमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले समृद्ध नेपाल गर्ने महाअभियानमा सूचना र प्रविधि महत्त्वपूर्ण आधार बन्ने बताएकी हुन्। अबको युग सूचना र प्रविधिको युग भएकाले सूचना र प्रविधिको क्षेत्रमा व्यवस्थित लगानी गरेर वैदेशिक लगानी, सरकारी र निजी क्षेत्रको लगानीलाई पनि प्रोत्साहित गरी आवश्यक नियम कानुन पनि व्यवस्थित गरी अघि बढ्न जरुरी रहेको बताएका छन्। सूचना र प्रविधिको प्रयोग बलियो बनाउन देशभर डिजिटल साक्षरता एवं जनचेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनु भएको छ। सूचना र प्रविधिको प्रयोगका कारण नागरिकले घरमै बसेर राज्यले प्रदान गरेका सेवाहरू लिन सक्ने अवस्थाको सृजना भइसकेको उनले बताइन्। मन्त्री शर्माले पछिल्लो समय सूचना तथा प्रविधि आर्थिक समृद्धिको लागि नवीनतम एवं उदयमान क्षेत्रको रूपमा स्थापित भएको जिकिर समेत गरेकी छन्। निजी क्षेत्रले अहिले पनि सूचना तथा प्रविधि सेवा निर्यात मार्फत वर्षेनी अर्बौं वैदेशिक मुद्रा भित्राइरहेको, करिब 1 लाख युवाले देशभित्र रहेर विभिन्न देशमा सूचना तथा प्रविधि निर्यात गरिरहेको बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।